असार 6 गतेदेखि मनसुन देशभर फैलिएको छ। आगामी 3 दिनको मौसम कस्तो होला त? नमस्कार, म गोविन्द झा, माैसमविद्, जल तथा मौसम विज्ञान विभाग। आज 2082 साल असार 6 गते शुक्रबार। यो वर्षको मनसुन आजदेखि देशभर फैलिएको छ। नेपालमा ज्येष्ठ 15 गते कोशी प्रदेशबाट मनसुन भित्रिएको थियो। देशैभरि मनसुन फैलिएको अवस्थामा असार 6, 7 र 8 गतेको मौसम सम्बन्धी जानकारी लिएर म यहाँ आएको छु। सुरुमा यहाँहरूलाई हालको मौसमी अवस्थाको बारेमा कुरा गर्छु। नेपाल यो गोलो देखाएको भाग हो। यति बेला जुन मनसुन वायु छ त्यसको प्रवेश नेपालमा भइरहेको छ। विशेष गरी आजबाट देशभरि नै मनसुन फैलिसकेको अवस्था छ। जुन यो अहिले यति बेला झारखण्ड आसपासको क्षेत्रमा एउटा न्यूनचापीय प्रणाली बनेको छ, त्यसको पनि प्रभाव छ र जुन पश्चिम वायुको प्रभाव छ त्यो पनि अहिले कमजोर भएर आएको छ र यो प्रणालीले गर्दाखेरि देशभरि मनसुन सक्रिय रहेको अवस्था छ, मनसुन वायुको प्रभाव छ र यति बेला पनि देशभरि बादल आएको अवस्था छ र वर्षा पनि भइरहेको छ। अब आगामी 3 दिनको मौसमको कुरा गरौँ। सुरुमा असार 6 गते रातिको मौसम पूर्वानुमानको कुरा गरौँ। आज रातिको हकमा विशेष गरी देशका उच्च पहाडी तथा हिमाली भूभागका थोरै स्थानहरूमा पानी र हिउँ पर्ने सम्भावना रहेको छ। त्यसैगरी यो गाढा निला रङले देशका पहाडी भूभागहरूका केही स्थानहरूमा मेघगर्जन चट्याङसहित पानी पर्ने सम्भावना रहेको छ र देशका तराईका भूभागहरूको कुरा गर्दाखेरि तराईका थोरै स्थानहरूमा चाहिँ मेघगर्जन चट्याङसहित पानीको सम्भावना रहेको छ। त्यसैगरी भारी पानीको कुरा गर्नुपर्दा कोशी प्रदेश, बागमती प्रदेश, गण्डकी प्रदेश र लुम्बिनी प्रदेशको एक दुई स्थानमा भारी पानी पर्ने सम्भावना रहेको छ। अब असार 7 गते दिउँसोको कुरा गरौँ। सुरुमा भारी वर्षाको कुरा गरौँ। कोशी प्रदेश, गण्डकी प्रदेश र लुम्बिनी प्रदेशको पहाडी भूभागको एक दुई स्थानमा भारी पानी पर्ने सम्भावना रहेको छ। त्यसैगरी देशको उच्च पहाडी तथा हिमाली भूभागका थोरै स्थानहरूमा चाहिँ हल्कादेखि मध्यम पानी हिमपात हुने सम्भावना रहेको छ। तराईको कुरा गर्दाखेरि देशका तराईका थोरै स्थानहरूमा चाहिँ मेघगर्जन चट्याङसहित हल्कादेखि मध्यम पानी पर्ने सम्भावना रहेको छ। अब 7 गते रातिको कुरा गरौँ। सुरुमा भारी वर्षाको कुरा गर्दाखेरि कोशी प्रदेश, बागमती प्रदेश, गण्डकी, लुम्बिनी प्रदेशका एक दुई स्थानमा चाहिँ भारीदेखि धेरै भारी पानी पर्ने सम्भावना रहेको छ। त्यसैगरी देशका उच्च पहाडी तथा हिमाली भूभागका थोरै स्थानहरूमा चाहिँ हल्कादेखि मध्यम पानी हिमपात हुने सम्भावना रहेको छ। र तराईको कुरा गर्दाखेरि विशेष गरी देशका तराईका भूभागका थोरै स्थानहरूमा चाहिँ मेघगर्जन चट्याङसहित हल्कादेखि मध्यम पानी पर्ने सम्भावना रहेको छ। असार 8 गते दिउँसोको कुरा गर्नुपर्दा देशको पहाडी भूभागका केही स्थानहरूमा मेघगर्जन चट्याङसहित हल्कादेखि मध्यम पानी पर्ने सम्भावना रहेको छ। र भारी वर्षाको कुरा गर्दाखेरि कोशी प्रदेश, गण्डकी प्रदेश, लुम्बिनी प्रदेश र सुदूरपश्चिम प्रदेशको एक दुई स्थानमा भारी पानी पर्ने सम्भावना रहेको छ। त्यसैगरी देशको उच्च पहाडी तथा हिमाली भूभागका थोरै स्थानहरूमा हल्कादेखि मध्यम वर्षा हिमपात हुने सम्भावना रहेको छ। र तराईको कुरा गर्नुपर्दा तराईका थोरै स्थानहरूमा चाहिँ मेघगर्जन चट्याङसहित हल्कादेखि मध्यम पानी पर्ने सम्भावना रहेको छ। अब असार 8 गते रातिको पूर्वानुमान के छ म यहाँहरूलाई बताउँछु। सर्वप्रथम म भारी वर्षाको कुरा गर्छु। कोशी प्रदेश, गण्डकी प्रदेश, लुम्बिनी र सुदूरपश्चिम प्रदेशको एक दुई स्थानमा भारीदेखि धेरै भारी पानी पर्ने सम्भावना रहेको छ। त्यसैगरी देशका उच्च पहाडी तथा हिमाली भागको कुरा गर्दाखेरि ती क्षेत्रहरूमा हल्कादेखि मध्यम वर्षा हिमपातको सम्भावना रहेको छ। र तराईको कुरा गर्नुपर्दा विशेष गरी मध्य प्रदेशका थोरै स्थानहरूमा र बाँकी तराईका भूभागका केही स्थानहरूमा मेघगर्जन चट्याङसहित हल्कादेखि मध्यम पानी पर्ने सम्भावना रहेको छ। अहिलेको पानीले चट्याङ, बाढी र पहिरोको जोखिम बढाएको छ। देशका विभिन्न भागबाट यस्ता घटनाहरूको खबर आइरहेको छ। सतर्क भएर बस्नुहोला। यो त भयो 3 दिनको मौसमबारे जानकारी। मौसम सम्बन्धी नियमित जानकारीको लागि जल तथा मौसम विज्ञान विभागको वेबसाइट र सामाजिक सञ्जालहरू हेर्दै रहनुहोला। धन्यवाद।